नमस्कार, आज हामी एउटा यस्तो गजबको विरोधाभासको कुरा गर्दैछौँ जसले हाम्रो दिमागै रन्थनिन सक्छ। एकातिर हाम्रा आफ्नै विद्यार्थीहरू यहाँ केही छैन भन्दै दिनहुँ विदेश उडिरहेका छन्, अनि अर्कोतिर ठ्याक्कै उल्टो विदेशी विद्यार्थीहरू चाहिँ हजारौं डलर खर्च गरी नेपालमै पढ्न आइरहेका छन्। अचम्म लाग्दो छ नि, होइन?
ल, अब सिधै कुरामा प्रवेश गरौँ। यो $30,000 अर्थात् झन्डै 40 लाख रुपैयाँ नि कुनै अस्ट्रेलियन वा अमेरिकन युनिभर्सिटीको शुल्क होइन के। यो त विदेशी विद्यार्थीहरूले नेपालमै आएर पढ्नको लागि खुसी खुसी तिरिरहेको रकम हो। हाम्रो आफ्नै शिक्षाको स्तर खत्तम छ भन्ने जुन आम बुझाइ छ नि, त्यसलाई त यो 10,000देखि $30,000सम्मको शुल्कले सिधै चुनौती पो दिइरहेको छ।
अब यता हेरौँ त, एकातिर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनहुँ 500 भन्दा बढी नेपाली विद्यार्थीहरू यहाँ त कुनै भविष्य नै छैन भन्दै विदेशिन्छन्, तर त्यही विमानस्थलको अराइभल गेटमा हरेक वर्ष सयौं अमेरिकन, युरोपियन र कोरियन विद्यार्थीहरू नेपालमा पढ्न पाउँदा मक्ख पर्दै ओर्लिन्छन्। एउटै देश, एउटै माटो, तर बुझाइमा कत्रो ठूलो फरक। के साँच्चै हाम्रो शिक्षा प्रणाली त्यति खत्तम छ त, या हामीले आफ्नै घरको सुनलाई चिन्न नसकेका हौँ?
पहिलो खण्डमा कुरा गरौँ हाम्रै नेपालका विश्वस्तरका विषयहरूको बारेमा, जसलाई हामीले लुकेका रत्न भन्दा पनि हुन्छ।
यो तुलना साँच्चै चाखलाग्दो छ। फरेस्ट्री, बुद्धिज्म, मेडिसिन र एन्थ्रोपोलोजी जस्ता विषयहरूमा विदेशीहरूले 8,000देखि $25,000सम्म तिरिरहेका छन्। तर नेपाली विद्यार्थीहरूको लागि यिनै विषयको शुल्क जम्मा 30,000देखि 50,000 रुपैयाँ मात्र छ। एउटै कक्षा, उही प्रोफेसर, तर त्यसको भ्याल्यु र महत्त्वमा कति धेरै आकाश पातालको फरक है।
अनि यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यी तथ्यहरूले हामी साँच्चै नै विश्वस्तरका छौँ भन्ने प्रमाणित गर्छन्। त्रिभुवन विश्वविद्यालयको वनविज्ञान अर्थात् फरेस्ट्री कार्यक्रम विश्वकै उत्कृष्ट 200 भित्र पर्छ। त्यहाँ त अमेजनका अनुसन्धानकर्ताहरू समेत आउँछन्। हार्वर्डका विद्यार्थीहरू विद्यावारिधि गर्न लुम्बिनी आउँछन्। भारतीय विद्यार्थीहरू हाम्रो चिकित्सा शिक्षा लिन मरिहत्ते गर्छन्, किनभने यो WHO मान्यता प्राप्त छ र भारतभन्दा निकै सस्तो छ। अनि एन्थ्रोपोलोजीका विद्यार्थीहरू शेर्पा समुदायमा रिसर्च गर्न $25,000सम्म खर्च गर्छन्। यी विशिष्ट विषयहरूमा त नेपाल साँच्चै नै नम्बर 1 छ के।
अब यहाँनिर एउटा एकदमै गम्भीर प्रश्न उठ्छ। यदि हाम्रो शिक्षा यति नै गजबको छ अनि विदेशीहरू यहाँ आउन यस्तो मरिहत्ते गर्छन् भने हाम्रा आफ्नै विद्यार्थीहरू चाहिँ किन देश छोडेर जाँदैछन् त? यो प्रश्नको उत्तरले नि हामीलाई शिक्षाको गुणस्तरबाट अलि पर हाम्रो आफ्नै सिस्टम र समाजको तितो यथार्थतिर लैजान्छ।
त्यसैले दोस्रो खण्डमा लागौं। नेपाली विद्यार्थीहरू किन विदेशिन्छन् त? यसका तीनवटा तिता सत्यहरू के के हुन्?
पहिलो सत्य त बजारीकरण र यथार्थ बीचको खाडल नै हो। विदेशी युनिभर्सिटीहरूले एकदमै राम्रा विज्ञापन र आकर्षक सपनाहरू बेच्छन्। टिकटक खोल्यो, उनीहरूकै एजेन्ट हुन्छन्। तर यता हाम्रो विश्वस्तरको वन विज्ञान कार्यक्रमको एउटा राम्रो मोबाइलमा चल्ने वेबसाइटसम्म पनि छैन। विदेशीहरू अनुसन्धान पत्र खोजेर पढेर यहाँ आउँछन्, तर हाम्रा विद्यार्थीहरू चाहिँ चम्किला विज्ञापन हेरेर विदेशिन्छन्।
दोस्रो तितो सत्य हो हाम्रो प्रणाली र वातावरण। विदेशी विद्यार्थीहरू यहाँ आउँछन्, शान्त वातावरणमा आफ्नो फिल्ड वर्क र एउटा थिसिस गर्छन्, उनीहरूलाई कुनै तनावै हुँदैन। तर हाम्रा विद्यार्थीहरूले आठ आठवटा विषय पढ्नुपर्छ, निरन्तर एक्जाम दिनुपर्छ, हाजिरी पुर्याउनुपर्छ र कहिलेकाहीँ त महिनौँ लामो हडतालको सामना गर्नुपर्छ। 5 वर्षको कोर्स सकिन 7 वर्ष लाग्छ। विद्यार्थीहरूको रिस शिक्षाप्रति हुँदै होइन नि, यो त हाम्रो झन्झटिलो सिस्टमप्रतिको फ्रस्ट्रेसन पो हो त।
अनि तेस्रो र सबैभन्दा ठूलो कारण हो हाम्रो सामाजिक दृष्टिकोण। यदि कसैले नेपालमै फरेस्ट्री पढ्यो र काम गर्यो भने समाजले उसलाई "ए, यो त वनको मान्छे" भन्छ र तलब पनि उस्तै सामान्य हुन्छ। तर त्यही डिग्री विदेशबाट गरेर आयो भने नि समाजले भन्छ, "वाह, विदेशबाट फर्किएको", अनि उसलाई अन्तर्राष्ट्रिय विशेषज्ञ भनेर हजारौं डलर तलब दिइन्छ। विदेशीहरू यहाँ पैसा तिरेर पढ्छन्, किनभने उनीहरूको देशले त्यो डिग्रीको सम्मान गर्छ। हाम्रो देशमा चाहिँ नि हामी विद्याभन्दा विदेशलाई बढी महत्त्व दिन्छौँ के।
अब तेस्रो खण्डमा हामी अलिकति हिसाब किताब गरौँ। विदेश जानुको वास्तविक लागत र त्यसको प्रतिफल कस्तो छ त?
मानिलिउँ अस्ट्रेलिया जस्तो देशमा ब्याचलर डिग्री गर्नको लागि औसतमा झन्डै 1 करोड 60 लाख रुपियाँ खर्च हुन्छ। यसमा फी र बस्ने खाने खर्च दुवै जोडिएको छ। यसको मतलब यदि ऋण लिएर गएको हो भने 15 वर्षसम्म हरेक महिना 1.5 लाख रुपियाँ किस्ता तिर्नुपर्ने हुन्छ। यो त सोच्दै आङ जिरिङ्ग हुने ठूलो आर्थिक भारी हो नि।
हामी सबैले वर्षको $60,000 कमाउने एउटा मिठो सपना देखेका हुन्छौँ। सुन्दा पनि कति राम्रो। तर यो तथ्याङ्कले ठ्याक्कै देखाउँछ कि झन्डै 70% विद्यार्थीहरूको लागि यो सपना ग्यास स्टेसनमा हप्ताको 20-25 घण्टा काम गर्ने, ऋणको बोझ बोक्ने र कहिलेकाहीँ त डिप्रेसनकै शिकार हुने कठोर यथार्थमा परिणत हुन्छ। पीआर पाइन्छ नै भन्ने पनि कुनै ग्यारेन्टी त हुँदैन। अनि अन्त्यमा नतिजा कस्तो आउँछ त? एकजना नेपाली विद्यार्थी 28 वर्षको उमेरमा ऋणको भारी बोकेर नेपाल फर्किन्छ र महिनाको 45,000को जागिर खान बाध्य हुन्छ। तर अर्कोतिर हेटौडामा फरेस्ट्री पढेको त्यही विदेशी नागरिक चाहिँ नेपालमै बसेर संयुक्त राष्ट्रसङ्घको कन्सल्टेन्टका रूपमा वर्षको $80,000 कमाइरहेको हुन्छ। योभन्दा ठूलो विडम्बना अरू के होला र?
त्यसैले यहाँनिर एउटा रमाइलो तर घोच्ने प्रश्न उठ्छ। हामी हाम्रा विद्यार्थीहरूलाई विदेश निर्यात गरिरहेका छौँ अनि उनीहरू चाहिँ हाम्रो ज्ञानलाई आयात गरिरहेका छन्। को बढी बाठो भयो त? साँच्चै भन्ने हो भने नि यो प्रश्नले हाम्रो प्रणालीमा रहेको एकदमै ठूलो कमजोरी र विडम्बनालाई छर्लङ्गै पारिदिन्छ।
त्यसो भए के यो एयरपोर्टको पलायन रोक्न सकिँदैन त? चौथो खण्डमा हेरौँ यसका तीन चरणका समाधानहरू।
यो समस्या समाधान गर्न हामीले मुख्य तीनवटा कदम चाल्नै पर्छ। पहिलो त विश्वविद्यालयहरूले आफू जुन कुरामा उत्कृष्ट छन् नि, त्यसलाई विश्व बजारमा चिनाउनुपर्छ। जस्तै युट्युबरहरू वा सोसियल मिडिया मार्फत फरेस्ट्री जस्ता विषयहरूको मजाले प्रचार गर्नुपर्छ। दोस्रो, सरकारले स्वदेशी र विदेशी विशेषज्ञहरू बीचको यो ठूलो तलबको खाडल पुर्नै पर्छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी आफैले आफ्नो सोच परिवर्तन गर्नुपर्छ।
यो सोच परिवर्तनको कुरा एकदमै क्रिटिकल छ के। अब हामीले कुन विषयमा स्कोप छ भनेर सोध्न छोड्नुपर्छ। बरु कुन विषयमा नेपाल विश्वस्तरको छ भनेर खोज्न थाल्नुपर्छ। जलविद्युत, पर्यटन, जडीबुटी, फरेस्ट्री वा बुद्धिज्म, यिनै हाम्रा वास्तविक शक्ति हुन्। यिनै हाम्रा आफ्नै खजाना हुन्। यसैमा हाम्रो सुनौलो भविष्य लुकेको छ।
हामीले अवसर खोज्दै संसारभरि धाउनै पर्दैन। हामी संसारलाई आफैतिर आकर्षित गर्न सक्छौँ र यथार्थमा त्यो भइरहेको पनि छ नि त, होइन र? त्यसैले जाँदा जाँदै एउटा कुरा सोच्नुहोस् त, नेपालका अरू कुन कुन विषयहरू यस्तै विश्वस्तरका होलान् जसको हामीले बेवास्ता गरिरहेका छौँ? अलिकति फरक दृष्टिकोणले हेर्ने हो भने विदेश यहीँ छ। आजको यो प्रस्तुतिबाट हामीले लिने सबैभन्दा ठूलो सन्देश नै यही हो।